गायक खेमराज गुरुङको चाहिँ हिजो उपचारको क्रममा 42 वर्षको उमेरमा निधन भएको छ र यो कुराले चाहिँ हामी संगीत प्रेमीहरूलाई एउटा ठूलो झट्का पुगेको छ। उहाँको परिवारप्रति र उहाँलाई चाहिँ हार्दिक श्रद्धाञ्जली हामी अर्पण गर्दै उहाँको एउटा एकदमै चर्चित गीत तपाईँलाई सुनाउन गइरहेको छौँ अहिलेलाई। गायिका सत्यकला राई सँगै हाम्रो खेमराज गुरुङ उहाँको चर्चित गीत भन्छन् बुढापाकाले तपाईँहरू भर्खर सुन्नुभयो कार्यक्रम के छ नेपालमा। वेल, तपाईँहरूलाई ज्ञातै छ, एकदम चर्चित गायक संगीतकार खेमराज गुरुङ हिजो साँझ चाहिँ उहाँको निधन भएको यो समाचारले हामी सबै संगीत प्रेमीहरूलाई ठूलो शक, ठूलो झट्का लागेको छ। कलेजोमा चाहिँ गम्भीर समस्या देखिएपछि 11 दिनदेखि उहाँ अस्पतालमा उपचारको क्रममा हुनुहुन्थ्यो, तर हिजो साँझ उहाँको यो खबर, निधन भएको खबरले सबै संगीत प्रेमीहरूलाई चाहिँ स्तब्ध बनाएको छ र उहाँको परिवारप्रति हार्दिक समवेदना प्रकट गर्दै उहाँको आत्माको चिर शान्तिको हामी कामना गर्छौं। स्यामसङ नयाँ ग्यालेक्सी J2 को प्रायोजनमा रहेको यो कार्यक्रम के छ नेपालमा म स्वागत गर्दछु तपाईँहरूलाई। हजुर, कार्यक्रम के छ नेपाल आउने गर्दछ हप्ताको 6 दिन from Sunday till Friday, and as I always say, Friday it's my day, so that's why I'm here back again. कार्यक्रम के छ नेपालमा तपाईँलाई साथ दिनुको लागि र आजको हाम्रो कार्यक्रम के छ नेपालको समय अवधि चाहिँ अलिकति कम हुनेछ, किनभने एउटा विशेष कार्यक्रम रहेको छ। सो त्यही कार्यक्रमको चाहिँ प्रत्यक्ष प्रसारण हामी गर्नेछौँ, तर that's gonna happen little later. र कार्यक्रम के छ नेपालमा आज कुन कुन गीत रहेको छ यसको झलक तपाईँ सुनि सक्नुभयो ब्रेकभन्दा अगाडि। ती गीतहरूमध्ये कुनै पनि गीतहरू तपाईँले सुन्न चाहनुहुन्छ, सुनाउन चाहनुहुन्छ आफ्नो साथीभाइहरू, आफ्नो love ones, near ones, dear वान्सहरूलाई, all you need to do is just give us a call. Number रहेको छ 55 41 905, 5541905 is our number. र पहिलो कलर आइसक्नु भएको छ, को हुनुहुन्छ उहाँ? स्वागत गरौँ उहाँलाई कार्यक्रममा। हेलो, नमस्ते। हेलो, को बोल्दै हुनुहुन्छ? Alright, so some technical problem going on there and our Lakshmi Dai is fixing it up र उहाँले thumbs up दिइसक्नु भएको छ। That means it's already fixed now. So को हुनुहुन्छ अनलाइन? हेलो, नमस्ते, को बोल्दै हुनुहुन्छ?
हेलो दाइ, नमस्ते। म हजुरलाई माया गर्ने भाइ वरुण चञ्चल दाइ।
वरुण चञ्चलेजी, के छ हाल खबर?
एकदम ठिकै छ दाइ। अब प्रोग्राम सुन्दै बसिरहेको थिएँ होइन, अनि ट्राई गर्दै थिएँ, हेर्नु न कसको काटेर ठ्याक्कै फोन लाग्यो क्या।
हजुर, ठ्याक्क फोन लागिहाल्यो। अनि वरुण ब्रो अहिले कता हो?
म यता नारायणटारतिर छु दाइ।
नारायण टार भने चाहिँ कहाँतिर पर्यो यो?
यो यता बौद्धदेखि अलिक माथि, यो दक्षिण ढोकादेखि अलिक मुनि पर्छ, यो बागमती पुल छेउतिरै पर्छ दाइ।
बसाइ अब यतैतिर हो क्या हो त्यो नारायण टारतिरै?
नारायणटार होइन, यहाँ अहिले चाहिँ हामी अङ्कलकोतिर छौँ होइन।
अह,
हामी अब बहिनी र म फाल्टै बस्यौँ, चाबेलतिर रुम खोजेको छौँ दाइ।
ए ओके, चाबेलतिर रुम खोज्दै हुनुहुन्छ। वेल, हाम्रो श्रोताहरूलाई अब वरुण ब्रोको नाम त कुनै पनि अपरिचित रहेन होइन, तर उहाँलाई चाहिँ म के ज्ञात गराउँछु भने आफ्नो साथीभाइलाई थाहा नै होला, तर अहिले चाहिँ भोजपुरबाट चाहिँ बसाइ यता सर्नु भएको छ काठमाडौँतिर
हजुर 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 दाइ, हजुर
र अब हामी झन् नजिक भएका छौँ होइन, अफकोर्स।
हजुर
अनि वरुण ब्रो, लास्ट विक गाई जात्रा खुब रमाइलो तरिकाले मनायो।
हजुर। मैले अब तपाईँसँग त भेट भयो, तर त्यत्रो मजाले बोल्न पाइएन होइन,
अनि एक्ज्याक्टली म पनि यतापट्टि कार्यक्रम लाइभ गर्नको लागि यताउता गइरहेको थिएँ होइन, सो तपाईँसँग नि राम्ररी भेटघाट त हुन पाएन, तर एकछिन भए नि,
तर पनि देखादेख त भयो नि त।
हजुर, एकछिन भए पनि कुराकानी भयो, रमाइलो भयो।
हजुर।
अनि हाम्रो अर्को हाम्रो साथी प्रज्वलको पनि हाम्रो चाहिँ अब जन्मदिन थियो त्यो बेलामा होइन।
प्रज्वल दाईको बर्थडे, अनि त्यहाँ विनोद दाईले बोलाउनु भएको थियो होइन, अनि त्यही भएर गएको थिएँ।
अह,
अब संजोगवश तपाईँहरूसँग नि भेट भयो, अब भिडभाडमा है, त्यस्तै हो नि दाई।
त्यस्तै हो, त्यस्तै हो। एनिवे, तपाईँ पहिला पनि आउनुभएको थियो यो गाई जात्राको बेलामा यता काठमाडौँ?
गाई जात्रा बेला आउन चाहिँ आएको हो होइन, तर भक्तपुर चाहिँ गएको थिइनँ म।
अह, भक्तपुर चाहिँ जानुभएको थिएन। अलिकति भक्तपुरमा चाहिँ अलिकति म्यासिभै हुने गर्दछ कम्पेयर टु हुन्छ नि काठमाडौँ यता किर्तिपुरहरूभन्दा।
हजुर रहेछ, अब मलाई पनि थाहा भयो क्या यसपालि चाहिँ।
यसपालि चाहिँ थाहा भयो। अनि वरुण ब्रो, अब काठमाडौँ बसाइ चाहिँ कति कति लामो हुन्छ तपाईँको?
लामो हुन्छ अब दाइ, बहिनीलाई कलेज पढाउनको लागि ल्याएको होइन, अब जे होस् अब 2 वर्ष त त्यसै भइहाल्छ होइन, अब त्यस पछाडि अब यतै बस्न नि सकिन्छ दाइ,
हजुर हजुर हजुर, ल ठिक छ, ल ठिक छ। भनेपछि अब भेटघाट निरन्तर हुन्छ हाम्रो,
निरन्तर भइहाल्छ नि दाइ।
अफकोर्स। एन्ड सो आजको हाम्रो कार्यक्रमको प्लेलिस्ट तपाईँ सुन्नुभयो होला। सो कुन चाहिँ गीत सुनाउ तपाईँलाई म?
मैले सुने होइन, त्यो लास्ट नम्बरको छ नि दाइ,
लास्ट नम्बरको भनेको हाम्रो नयाँ चलचित्र राधा भन्ने फिल्मबाट लिएको छु मैले।
हजुर, मलाई गीत आजै मात्रै यहाँ झलकमा बजेको नि सुनिरहेको थिएँ होइन, त्यही भएर मलाई त्यो गीत सुनौँ जस्तो लागिरहेको छ दाइ।
ल ठिक छ, यो गीत सुनाउँछौँ हामी तपाईँलाई। किरण गजमेर र मिलेना राईको स्वरमा रहेको छ, बसन्त सापकोटाको शब्द संगीत। गीत तपाईँलाई चाहिँ सुनाउँछौँ हामी र तपाईँको तर्फबाट कसलाई सुनाउन चाहनुहुन्छ?
अब विशेष गरी हजुर प्राविधिक मित्र लगायत एफएम मिन्टा टिमलाई नि अब बज्ने गीत सुनेर इन्जोय गर्नु होला है भन्न चाहन्छु है। अनि आज जन्मदिन मनाउनु हुने मानध्वज लामा दाईलाई जन्मदिनको शुभकामना। हिजो जन्मदिन मनाउने एकदमै प्यारी साथी पुनम लिम्बूलाई अब ढिलै भए पनि जन्मदिनको शुभकामना। अनि अपकमिङ डेमा जन्मदिन मनाउनु हुने एकदमै प्यारी बुने अमृता राई, अनि त्यसै गरी लक्ष्मी राई अनि ममता राई हुनुहुन्छ है, उहाँहरूलाई जन्मदिनको एकदमै लाखौँ लाख शुभकामना दिन चाहन्छु। अनि मेरो एकदमै हार्टले फ्रेन्ड हुनुहुन्छ प्रकाश लुइटेल सुसेली, उहाँलाई पनि एकदम मिस गरिरहेको छु भन्न चाहन्छु। अनि झर्ना कुइकेललाई नै एडभान्समा ह्याप्पी बर्थडे भन्न चाहन्छु। अनि मेरो एकदमै प्यारो साथी हुनुहुन्छ, अनलाइनबाट सुन्दै हुनुहुन्छ होला खड्का सुब्बा, उहाँलाई एकदम मिस गरिरहेको छु ब्रो भन्न चाहन्छु है।
अलराइट।
अनि त्यसै गरी भक्तपुरको बोस हुनुहुन्छ दाइ विनोद श्रेष्ठ, अनि दिपक कार्की मिता हुनुहुन्छ, केशव बुढाथोकी, आरके थापा, गणेश श्रेष्ठ, गणेश थापा, पार्वती खत्री, नानु सङ्गीता, झर्ना कुइकेल भइहाल्यो, हिमा लिम्बू, अनि गीता केसी, समीक्षा लिम्बू, अनि एक्सन विराजलाई इक्जामको लागि अल the best भन्न चाहन्छु। अनि दिलीप कुमार चौधरी हुनुहुन्छ है, कमल सुवेदी दाई, अनि त्यसै गरी आइ सिग्देल हुनुहुन्छ, कुलुङ रेगेन सिमला राई हुनुहुन्छ, एकराज भट्टराई, विकास चौहान, कैलाश कटवाल, छवि राणा हुनुहुन्छ। अनि
वरुण ब्रो, ल अबलाई चाहिँ हामी छुट्टिन्छौँ है त। अब गीत तपाईँलाई सुनाउँछौँ हामी। वेल हजुर, गीत रहेको छ छपक्कै बोलको गीत छ, किरण गजमेर र मिलन राईको स्वरमा, अपकमिङ मुभी कल राधा, एकदमै रमाइलो खालको गीत रहेको छ। That's what coming up here on Kichha Nepal. Enjoy. And we are back र फेरि पनि तपाईँ सुनिरहनुभयो आजको हाम्रो के छ नेपालको प्लेलिस्टमा कुन कुन गीत रहेको छ भनेर। स्यामसङ ग्यालेक्सी J2 द्वारा प्रायोजित कार्यक्रम के छ नेपालमा सुन्दै हुनुहुन्छ हे अन रेडियो कान्तिपुर। साथ दिइरहेको छु म रेमन र अहिले चाहिँ मलाई साथ दिनको लागि अर्को एकजना कलर आइसक्नु भएको छ। को हुनुहुन्छ अनलाइन, उहाँलाई स्वागत गरौँ कार्यक्रममा। हेलो,
हेलो दा, गीता नमस्कार।
गुड आफ्टरनुन, नमस्कार। को बोल्दै हुनुहुन्छ?
हजुर, म मोरङको याङसिलाबाट हो, दिलु सानो याम्फू बोलेको।
मोरङबाट भन्दै हुनुहुन्छ। नाम चाहिँ मैले राम्ररी बुझिएन, को भन्नुभयो?
हजुर, म दिलु सानो याम्बु।
दिनु, दिल्लु।
दिलु। हजुर।
ओके, सो दिलुजी, अहिले के छ हालखबर तपाईँको?
हजुर, मेरो हालखबर सबै राम्रो छ, हजुरको के छ?
मेरो पनि सब ठिकठाक छ। अनि मोरङको कहाँ हुनुहुन्छ भन्नुभयो तपाईँले?
हजुर, मोरङको याङसिलाबाट।
याङशिला।
हजुर।
ओके, अनि के छ याङशिलातिर हालखबर?
याङसिलातिर पनि एकदमै रमाइलो गरी घाम लागिरहेको छ, अरू सबै राम्रो छ भन्नुपर्छ हौ दा।
सबै राम्रो छ। अनि के गर्दै हुनुहुन्छ आजकल तपाईँ दिलुजी?
हजुर, अहिले त त्यत्तिकै हो, घरैसी काम गर्दै घरमा बसेँ, हजुरहरूको प्रोग्राम सुन्दै बसिरहेको छु भन्नुपर्छ हौ दा।
भनेपछि आजको घरको काम सबै सघाउनु भयो तपाईँले?
हजुर।
ओके, बिहान कति बजी उठ्नुहुन्छ तपाईँ?
हजुर,
बिहान कति बजी उठ्नुहुन्छ?
5 बजे।
5 बजे।
हजुर।
वाउ, मैले अब बिहानको 5 नबजेको त निकै नै भयो जस्तो लाग्यो मलाई।
हजुर।
एनिवे, सो आज म तपाईँलाई कुन चाहिँ गीत सुनाऊ?
तिम्रो आँखामा तिम्रो आँखाको गहिराइ कि के भन्ने सङ बजाइदिनु न।
तिम्रो आँखाको गहिराई, तिम्रो आँखाको गहिराई, तिम्रो आँखाको गहिराई।
हजुर।
लक्ष्मी दाई, मलाई अलिकति गाह्रो भयो, यो टाइटल चाहिँ अलिकति यताउता पऱ्यो जस्तो लाग्यो मलाई। तपाईँलाई थाहा छ यो गीत कुन चाहिँ हो? I guess यो प्रियतमा भने गीत जस्तो लाग्यो, सफर फिल्मबाट।
हजुर।
Am I right Lakshmi दाई? लक्ष्मी दाईले हेर्दै हुनुहुन्छ कुन चाहिँ गीत। एनिवे, यो गीत चाहिँ तपाईँको तर्फबाट कसलाई सुनाउन चाहनुहुन्छ?
सुनाउनु पर्दा एकदम स्विट ह्यान्डसम ब्रो अनि टेक्निसियन र अनुनय दादा अनि केएफएम इन्टायर टिमलाई सुनेर इन्जोय गर्नु होला भन्न चाहन्छु। अनि आगामी दिनमा बर्थडे सेलिब्रेट गर्ने हाम्रो सम्झना चामलिङ र मिडिया प्रेमी कविता मगरलाई एडभान्समा ह्याप्पी बर्थडे भन्न चाहन्छु। अनि मेरो लभली साथी हुनुहुन्छ निश्चल निर्मला, निश्चल निशा राई हुनुहुन्छ, सोनु राई हुनुहुन्छ, अनि हाम्रो पार्वती खत्री पार्वतीलाई पनि धेरै मिस गरिरहेको छु भन्छ। अनि दाइ अमन अरुण चामलिङ अनि हाम्रो चक्रवान्त दाई हुनुहुन्छ, एक्सन विराटलाई पनि धेरै मिस गरिरहेको छु, कता हुनुहुन्छ भन्न चाहन्छु। अनि हाम्रो राजु देवानलाई पनि धेरै मिस गरिरहेको छु भन्छ। हाम्रो निश्चल निर्मला अनि दुनु वियोगी भिना करिना आयुष्मा याम्फू अनि मेरो प्यारो साथी हुनुहुन्छ धना टेम्पलाई धेरै मिस गरिरहेको छु, मिस you भन्न चाहन्छु। अनि हाम्रो सोनु राई हुनुहुन्छ, वीरेन्द्रन, ममता राई अनि सम्झना चामलिङ अनि सोमिना राई, पवित्रा चामलिङ, गङ्गा चामलिङ, अनन्त अशोक अनि जति पनि मलाई दिलु सानो याम्फू भनेर चिन्नुहुने सम्पूर्ण साथीहरूलाई अपकमिङ गर्नु होला।
Alright, okay दिलुजी, thank you so much for calling.
सुनाउन गएको छु। ब्याक एन्ड सुन्न सक्नुहुन्छ। It's a really a wonderful song and I'm really looking for this movie because our very own Sanjay, the superstar, is on the movie. His debut movie is coming out. कहिले आउनु लागेको? I need to ask Sanjay for that. But well, definitely gonna tell you about the movie and maybe later. But it's a really a beautiful song. Swarup Raja आचार्यको स्वरमा रहेको छ, सत्य स्वरूपको संगीत, उत्तम भौगाजीको शब्द। And it's a beautiful song from the movie called Safar, Priyatama it is. And yes, we are back. Radio Kantipur, Radio राष्ट्रको तपाईँ ट्युन गर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ कार्यक्रम के छ नेपाल, here with me Raymond. And के छ नेपाल लिएर म आउने गर्दछु शुक्रबारको दिन। And as I always say, Friday, it's my day. So that's why I am here giving company. We still got like many songs left. So गीतहरूमध्ये कुनै पनि गीत आफ्नो लभ वान्स, नियर वान्सहरूलाई सुनाउन चाहनुहुन्छ भने नम्बर डायल गर्नुहोस्, 5541905 रहेको छ। अहिले चाहिँ कोही साथी आइसक्नु भएको छ अनलाइन, को हुनुहुन्छ उहाँ, उहाँलाई स्वागत गरौँ कार्यक्रममा। हेलो,
हेलो दाइ, गुड आफ्टरनुन, नमस्ते।
गुड आफ्टरनुन, नमस्ते, को बोल्दै हुनुहुन्छ?
म न्युज धरमसोलाबाट एलिसा राई हो। अनि दादालाई thank you so much भन्छु ल, मेरो फोन काटिन लागेर ट्याक्कै उठाइदिनु क्या।
ओके, कुन चाहिँ गीत छान्नुहुन्छ र कसलाई सुन्न चाहनुहुन्छ?
गीत भन्नु पर्दाखेरि होइन, अनि त्यो हिन्दी छ नि, सब तेरा भन्ने छ नि हिन्दी,
सब तेरा भने, ओके,
दुइटै एकदम राम्रो छ क्या दादा। त्यो माध्यममा म सबै चाहन्छु।
अलराइट। सो सब तेरा तपाईँलाई सुनाउँछु म, अनि यो गीत तपाईँको तर्फबाट कसलाई सुनाउन चाहनुहुन्छ?
सर्वप्रथम त दादा हजुरलाई रेमन दा होइन, अनि के अरू फ्यामिलीलाई, अनि साथीहरू भन्नुपर्दाखेरि 22 गते बर्थडे मनाउने निनामी सरलाई एडभान्समा ह्याप्पी बर्थडे टु you भन्न चाहन्छु।
हस्, thank you.
अनि साथीहरू भन्नुपर्दा विल्सन लाटे लिम्बू, अनि मनोज गुरुङ, अनि पवित्र मगर, अनि गीता केसी, अनि ललन्जिया शेर्पा, अनि सग्र बान्तावा, अनि सुक्रिम बान्तावा, अनि विनोद साक्ले सुगम, शोभना राई, चन्द्रकला मगर लगायत अहिले कान्तिपुर एफएम सुनेर बस्ने सम्पूर्ण साथीहरूलाई भन्दै बाई बाई दादा।
Okay, bye bye, thank you so much for calling. र भर्खरै मैले फेसबुकमा चाहिँ मेसेज देखिरहेको छु हाम्रो भेरी ओन ऋतु सुब्बाजीको, उहाँलाई चाहिँ कति बजी उठ्नुहुन्छ मलाई भनेर सोध्नु भएको छ। वेल, यो चाहिँ अलिकति सिक्रेटै राखौँ होला। म पनि बिहान चाहिँ खासै उठ्दिनँ भन्नु पर्ला। I'm not really a morning person, तर I try to like wake up as early as I can. त्यति मात्रै भन्छु है त। अनि वेल, उहाँले चाहिँ भेटाएको भने एकदमै मनोरम दृश्यको तस्बिर चाहिँ उहाँले चाहिँ हामीलाई पठाउनु भएको छ। It looks very very beautiful, blue sky with like white clouds and greenery all around. Wow, nice. Thank you so much for that picture Rituji. Anyway, तपाईँको लागि पनि यो गीत सुनाउँछु हामी। सब तेरा भन्ने बोलको गीत रहेको छ from the movie called Baaghi, Armaan Malik र अमल मलिकको स्वरमा। And it's a really beautiful song. That's what coming up next on Ke Chha Nepal. Number one on your dial. This is a station with a big smile, trying to bring a big smile to your face. Well, हजुर म हुँ Raymond and the station is Radio Kantipur, Radio राष्ट्रको। र साथ दिइरहेको छु तपाईँहरूलाई म यहाँ कार्यक्रम के छ नेपालमा। हामीसँग समय बाँकी रहेको छ around like 40 minutes, so let's not waste time. Let's move ahead with our next caller. को हुनुहुन्छ अनलाइन, उहाँलाई स्वागत गरौँ कार्यक्रममा। हेलो, नमस्ते, को बोल्दै हुनुहुन्छ?
हेलो रेमन दाई, नमस्ते। म निहाल मान्थे थापाथलीबाट।
Oh my God, Nihal, how are you?
Fine दाई, अनि हजुरलाई?
सब ठिकठाक। It's been a while, man. तिमीसँग कुरा नभएको धेरै नै भयो।
धेरै भयो दाई।
So busy busy or what?
होइन, अब कलेज जाँदै बिजी थिएँ, अब अहिले एक्जाम सकेर अब फेरि अर्को एक्जामको लागि पनि पढाइको लागि छुट्टिसकेँ।
Wow, exam सकेर फेरि अर्को एक्जाम।
त्यो बोर्ड एक्जाम के दाइ, होइन, अहिले यसो रुटिनै निस्केको छैन।
Okay, alright. रुटिनै निस्केको छैन, तर अब पढाइ त गर्नु पर्यो होइन। Of course you have to be prepare, किनभने कहिले हुन्छ फ्याट भइहाल्यो नि फेरि टेन्सन।
त्यही
अनि निहाल, how's life and how's your exam went? कस्तो भयो एक्जाम, अस्तिको प्रिभियस एक्जाम?
राम्रो भयो दाइ।
राम्रो भयो।
हजुर,
Alright, and all the very best अब अपकमिङ एक्जामको लागि पनि है त।
हुन्छ दाइ।
एन्ड वेल, आज कुन चाहिँ गीत सुनाउ त निहाललाई?
आज त्यो साँझ पर्यो भन्ने गीत के।
हाम्रो सत्यराज आचार्यको स्वर रहेको यो गीत निकै नै मिठो गीत रहेको छ।
हजुर हजुर हजुर।
सो यो गीत चाहिँ तपाईँलाई म सुनाउँछु, तपाईँको तर्फबाट कसलाई सुनाउन चाहनुहुन्छ?
सबभन्दा पहिले तपाईँ र कान्तिपुर एफएमको अल फ्यामिलीलाई, अनि अरू साथी भन्नुपर्दा अङ्कित रावल, अलिसा महर्जन, विप्लव श्रेष्ठ लगायत मलाई चिन्ने सम्पूर्ण साथीहरूलाई।
Alright, so thank you so much for calling, Nihal.
Bye.
It was great listening to your voice again. Well, Nihal Amatya हामीलाई कल गर्दै हुनुहुन्थ्यो।
र उहाँले चाहिँ रोज्नु भएको छ निकै नै मिठो गीत। तर गीत अगाडि चाहिँ म एउटा मेसेज पढ्न गएको छु। मलाई चाहिँ पठाउनु भएको छ बसन्त राईजीले र उहाँ भन्दै हुनुहुन्छ, म सुन्दैछु प्रोग्राम तर कल ट्राई पनि गरिरहेको छु, टाइममा चाहिँ परिरहेको छैन, ब्याड लक भन्नुभएको छ। Well, sorry for that Basantji. Anyway, enjoy the songs. I'm sure you enjoying the songs that I been playing and कार्यक्रममा चाहिँ हामीले अरू साथीहरूसँगको कुराकानी सुनेर पनि तपाईँले रमाइलो लिइराख्नु भएको छ भने मलाई पक्का विश्वास छ। र अब अपकमिङ सङ चाहिँ स्पेसली तपाईँको लागि मेरो तर्फबाट है त। सो अहिले चाहिँ here we go, Satyaraj आचार्यको स्वरमा रहेको यो गीत, सुनिल मास्केको शब्द संगीत, साँझ पर्यो गीतले भन्छ, here on के छ नेपाल। 96.1 and 101.8 around Nepalgunj, Dhangadhi र पोखरा तपाईँ सुन्दै हुनुहुन्छ कार्यक्रम। कार्यक्रमको नाम हो के छ नेपाल here on radio Kantipur. साथ दिएको छु म रेमन तपाईँलाई यहाँ र कार्यक्रममा मसँग अझ पनि थुप्रै गीतहरू बाँकी रहेको छ र साथीहरूले फोन पनि गर्दै हुनुहुन्छ। सो अहिले चाहिँ समय खेर नफालिकन म अघि बढ्दैछु। आजको हाम्रो नेक्स्ट कलरतर्फको हुनुहुन्छ online. Hello,
Hello, good afternoon, नमस्ते।
गुड आफ्टरनुन, नमस्ते, को बोल्दै हुनुहुन्छ?
It's me Action Biraj Rai from Bhojpur right now, Morang.
Okay, action Biraj bro, भोजपुरबाट from Morang right now.
Yes.
Okay, मोरङमा हुनुहुन्छ अहिले, के गर्दै हुनुहुन्छ मोरङतिर?
मोरङमा बसी बसी दाइ कति धेरै गर्मी छ, भोलि एक्जाम छ, त्यही भएर झरेको भनौँ न।
भोलि एक्जाम छ। अहिले के को एक्जाम भइरहेको अहिले?
हजुर, यो निमावि शिक्षा आयोग,
के भन्नुभयो?
निमावि शिक्षक सेवा आयोग।
विशिष्ट सेवा आयोग।
हजुर,
ओके, सो एक्जाम चाहिँ कहिले हो?
भोलि हो।
भोलि हो। भनेपछि यो एक दिनको मात्र एक्जाम हो कि के हुन्छ?
हजुर, जे अस्ति मावि शिक्षक सेवा आयोग भइसक्यो, अहिले चाहिँ निमाविको हो।
निमाविको चाहिँ। Okay, alright, all the very best.
हजुर हजुर, thank you so much bro.
Alright, अनि विराज ब्रो, भनेपछि अब मोरङतिर चाहिँ कति कति दिनको बसाइ हुन्छ?
खासै धेरै बसिँदैन दाइ, उतातिर जे गइहाल्नु पर्ने अवस्था छ भनौँ न।
गइहाल्नुपर्ने अवस्था छ। हाम्रो वरुण ब्रोले त भोजपुर छोडिहाल्नुभयो है, तल यता काठमाडौँतिर झरिहाल्नुभयो।
हजुर हजुर हजुर,
अनि के छ, विराजको चाहिँ आउने प्लान छैन काठमाडौँतिर?
मेरो अलिक पछि मात्र आइन्छ हौ दाइ, अहिले त भ्याइँदैन, जे जबतिरै बिजी भइन्छ भोजपुरतिर नि, त्यही भएर।
ल ठिक छ, ल ठिक छ। अनि आज म कुन चाहिँ गीत सुनाउँ तपाईँलाई?
उदय सोताङको छिनछिनमै हाँस्न मन लाग्छ भन्ने।
ओके, यो गीत सुनाउँछु अब तपाईँलाई चाहिँ, र तपाईँको तर्फबाट कुरा सुनाउन चाहनुहुन्छ?
जेस आज धेरै पछि कल गर्न पाएँ, एकदम खुसी लाग्यो, कल पनि लाग्यो। फर्स्टमा हजुर लगायत टेक्निसियन मित्र अनि केएफएम इन्टर टिमलाई नै सुनाउन चाहन्छु। अनि साथीहरू भन्नुपर्दा आज बर्थडे मनाउने साथी हुनुहुन्छ अमृता राई, अनि दाइ हुनुहुन्छ मानध्वज लामा, अनि उहाँहरूलाई चाहिँ ह्याप्पी बर्थडे चाहिँ भन्न चाहन्छु। अनि आगामी दिनमा बर्थडे मनाउने एकदमै लभली साथीहरू हुनुहुन्छ सिमला राई अनि गरिमा राई, उहाँहरूलाई एडभान्समै ह्याप्पी बर्थडे टु you. अनि प्यारो साथीहरू हुनुहुन्छ सुरज बराल, सुमन कटवाल, आयुष सिग्देल, अनि दिदी हुनुहुन्छ समीक्षा लिम्बू, दिलीप कुमार चौधरी, अनि विनोद श्रेष्ठ, वरुण चञ्चले राई, अनि झापातिर हुन्छ दिपक कार्की, लक्की सुमित चिमरिया पनि बर्थडे आउँदैछ, उहाँलाई एडभान्समै ह्याप्पी बर्थडे टु you भन्न चाहन्छु। अनि सिलबहादुर राई हुनुहुन्छ, अनि दिदी स्मृति मन्दिरा, ईशा स्मृति, सन्तोष सङ्कल्प, युनिक गणेश राई, अनि दिलियाम्फु सानु, गीता केसी, अनि धेरै धेरै साथीहरू हुनुहुन्छ। विशेष गरी नाम छुटेको साथीहरू धेरै धेरै सम्झना, जति पनि मेरो फेसबुकको प्लस मिडिया प्रेमी साथीहरू हुनुहुन्छ, कसैलाई पनि बिर्सेको छुइनँ, मिस you भन्दै बाई।
Okay, bye, thank you so much for calling. Alright, हामीलाई कल गर्दै हुनुहुन्थ्यो एक्सन विराज ब्रो र उहाँलाई चाहिँ हामी गीत सुनाउन गइरहेको छौँ। वेल, उहाँले रोज्नु भएको गीत चाहिँ रहेको छ एकदम ब्युटिफुल सङ, उदय सोताङको स्वरमा रहेको गीत छिनछिनमै हाँस्न मन लाग्छ। Really a wonderful one. That's coming up next here on Kids Nepal. So everyone enjoy. Alright, welcome back. Yes, तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा यो कार्यक्रमको नाम हो के छ नेपाल। साथ दिइरहेको छु म रेमन तपाईँहरूलाई यहाँ। एन्ड अबलाई चाहिँ म लाग्दैछु आजको हाम्रो अर्को कलरतर्फ। को हुनुहुन्छ अनलाइन? हेलो हेलो, नमस्ते, को बोल्दै हुनुहुन्छ? Hello. Alright, so are we having any technical problem, Rabi Dai? Yes, a big technical problem. I can hear the voice, Mr. Ashish. Well, हाम्रो आशिषजी पनि बाहिर बसिरहनु भएको छ, बाहिर बसेर हलिरहनुहुन्छ र आज एकदमै ह्यान्डसम मुडमा चाहिँ आउनुभएको छ, ह्यान्डसम लुक्समा पनि आउनुभएको छ with all shaved face. How are you, Ashish? Ashish, I'm talking to you, man. Anyway, well, अर्को साथी आइसक्नु भएको छ अनलाइन, को हुनुहुन्छ? हेलो, नमस्ते,
नमस्ते, good afternoon Raymond brother.
Good afternoon, को बोल्दै हुनुहुन्छ?
म बसन्त मलेसियाबाट।
Oh my God, Basantji, how are you?
Fine, thank you. What about you?
I'm good too, I'm good too. तपाईँको फोन फाइनली लागिहाल्यो।
फाइनल्ली लागिरहेको थियो, अघिदेखि लाग्न त लागिरहेको थियो होइन, बिचमा टाइमिङमा मिलेको थिएन।
तर टाइमिङ अलिकति मिलेको थिएन।
योपालि पनि ब्रेकमा जान्छु होला भनेर लागिरहेको थियो, गीतै बजिरहेको छ होइन।
हजुर हजुर
एकैछिन फोन रिसिभ भयो, आशिष सरलाई बोलाउँदै गर्नुभएको सुने कि, अनि
हजुर,
सायद त्यसले केही मिस्टेकले पनि उठ्न सक्छ भनेर लागिरहेको थियो, तर अनेरै लिइदिनु भयो, खुसी लाग्छ।
आउने हुनुहुन्छ तपाईँ अहिले। अनि बसन्तजी, मलेसियातिर के छ हालखबर?
ठिकै छ, सबै राम्रो छ। सदाको तुलनामा अलिकति लम्बिएको छ है गर्मी, यहाँनिर पानी परिरहेको छैन।
हजुर हजुर,
त्यस्तै पहिलाको जस्तो अलिकति गर्मी गर्मी महसुस भइरहेछ, अरू त सबै ठिकै छ।
गर्मी त निकै नै गर्मी हुन्छ होइन मलेसियातिर?
खासै गर्मी त हुन्न, अब दिनभरि कुहिरो नि लागिरहेको हुन्छ, तर एकदम धुम्म धुम्म छ, पानी पर्न सकिरहेको छैन। त्यही हो, एकदम क्लियर मौसम भयो भने चाहिँ गर्मी नै हुन्छ, नत्र भए खै खासै मलाई चाहिँ गर्मी फिल हुन्न।
सो त्यसले गर्दा अलिकति ह्युमिडिटी बढी छ, त्यस्तै खासै फिल हुँदैन। राइट। अनि तपाईँको काम कुरो कस्तो भइरहेको छ त बसन्तजी?
हजुर, काम कुरोहरू सबै चलिरहेछ होइन अहिलेसम्मलाई।
अनि घरमा पनि सबैलाई आरामै हुनुहुन्छ?
घरमा सबै सन्चै हुनुहुन्छ। अघि मात्र कल गरिरहेको थिएँ यो प्रोग्राम को बिचमै, अनि सबै सन्चै हुनुहुन्छ अरे।
हजुर। अनि के छ त यसपालिको दसैँमा घरतिर आइन्छ कि आइँदैन त?
हजुर,
दसैँतिर घरतिर आइन्छ कि आइँदैन?
यो दसैँमा चाहिँ हुँदैन, अर्को दसैँमा चाहिँ हुन्छ।
अर्को दसैँमा चाहिँ आउने पक्का नै भइसकेको छ,
त्यो पक्का चाहिँ मिलाउनु पर्छ अलिकति, पक्का त्यो टाइममा अलिकति मेरो सोच चाहिँ बनाइराखेको छु, तर अब हुन्छ हुँदैन के हुन्छ, अब निकै पर छ है।
मिलाउनु पर्छ, सोच चाहिँ बनाउनु भएको छ। हजुर हजुर, एक्ज्याक्टली एक्ज्याक्टली। एनिवे, अब दाइ चाहिँ म तपाईँलाई कुन चाहिँ गीत सुनाउनु?
मलाई त्यो तेरेसँग यारा भन्ने एउटा यो आतिफ असलमको सुनाइदिनुहोस् न ल।
Alright, definitely definitely. यो गीत चाहिँ तपाईँको तर्फबाट कसलाई सुनाउन चाहनुहुन्छ?
सर्वप्रथम त धेरै लामो समय पछाडि हजुरसँग कुरा गर्न मौका मिलेको छ है तपाईँलाई। अनि छेउमा हुनुहुन्छ होला हाम्रो लक्ष्मी दाईको टेक्निसियन हुनुहुन्छ, अनि हाम्रो आशिष सरको अराउन्डको वरिपरि हुनुहुन्छ होइन सबैलाई।
हजुर।
अनि त्यस पछाडि सबै मलाई मिडियामा अहिले जति साथीहरूले मेसेज गरिरहनु भएको छ, विशेष गरी मिडिया प्रेमी साथीहरू, फेसबुक साथीहरू, अनि त्यस पछाडि सबै मेरो आफन्त फ्यामिली सबैलाई भन्दै तपाईँसँग चाहिँ फेरि अर्को भेट्ने बाचा गर्दै बिदा भए। हस् त, नमस्ते, बाई, टेक केयर।
Alright, namaste, take care, thank you so much for calling Basantji. Alright, उहाँले चाहिँ रोज्नु भएको छ यो गीत from the movie called Rustom, Atif असलमको स्वरमा रहेको छ तेरे संग यारा। That's what coming up next here on के छ नेपाल। 96.1 and 101.8 around Nepalgunj, Dhangadhi र पोखरा तपाईँहरू सुन्दै हुनुहुन्छ। यो हो रेडियो कान्तिपुर, रेडियो राष्ट्रको साथ छु म रेमन। अब चाहिँ म कुनै फोन कल लिने छैन किनभने समय हामीसँग एकदमै कम बाँकी रहेको छ। At the end I'm gonna play you a song. Well, यो गीत रहेको छ, it's a Hindi song, a classic one actually. It's been a while that I haven't heard this song, so that's why I put this song in our list. आजको के छ नेपालको अलका याग्निक र बाबुल सुप्रियोको स्वरमा रहेको छ खोया खोया चाँद गीतले भन्छ। Enjoy this track. Definitely gonna catch you guys tomorrow. तपाईँको आफ्नै काउन्टडाउन सो हिटलिस्ट लिएर म हाजिर हुने नै छु here on Radio Kantipur. र अहिले चाहिँ keep tuning Radio Kantipur for more refreshing shows. Have a good and great Friday everyone.